Hello, hi everyone friends, नमस्ते and welcome back to new video। सम्पूर्ण दर्शक महानुभाव हार्दिक न्यानो स्वागत गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, आज हामी फेरि निकै लामो समय पश्चात सुरेश लामाको नयाँ भिडियो लिएर उपस्थित भएका छौँ। सो साथीहरू, भिडियो के कस्तो लाग्छ, भिडियोलाई अन्तिम समय हेरेर यहाँले आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा सदा चाहिँ राख्नुहोला भन्न चाहन्छु। सो समयलाई म ढिला नगरिकन भिडियोतर्फ आउन चाहन्छु।
झन्डै माथि उता वैकुण्ठमै पुगेको।
ठिक छ, वैकुण्ठमा हजुर पुग्नुहोस् है, तर मलाई प्लिज डस्न चाहिँ नडस्नुहोस्।
यति दामी दामी भोइस छ नि तपाईँको। यो गीत चाहिँ एकदम तपाईँको भोइस म्याच हुन्छ क्या।
Thank you, thank you, धन्यवाद,
यो धेरै पुरानो सङ पनि हो होइन,
thank you so much Nagin.
तर एकदम राम्रोसँग गाउनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। तपाईँको लागि म एउटा गीत चाहिँ गाउँछु भन्ने
अब तपाईँले यसमा भन्नुभयो माया ओ माया अनि छाया ओ छाया, मेरो प्राण मेरो के के भन्नुभयो, मेरो आन्द्रा पनि भन्नुभएको थियो होइन?
आन्ध्र त होइन, मेरो प्राण मेरो संसार मेरो जिन्दगी हो तिमी।
ए ए आन्द्रा पनि भने जस्तो लाग्यो मलाई।
होइन होइन, आन्ध्रा त भनेको छैन।
के भन्छ हौ?
तपाईँले आन्ध्रा सुन्नुभयो कि?
होइन, यो पेटभित्रको को पेटमा भएको पनि सबै भन्छ नि आजभोलि गीतमा, मेरो मुटु मेरो कलेजो नानाभाती लिरिक्सहरू बनाइरहेको हुन्छन् होइन।
हजुर हजुर,
मैले सोचिरहेको छु यो आन्ध्राको चाहिँ गीत किन बनाउँदैन होइन, सबै अरू अब मेरो मुटु मेरो छाती सबैको बनाइरहेको हुन्छ, तर आन्ध्राको बनाएको छैन।
आन्ध्रामा आन्ध्रामा अलिकति नराम्रो चिज हुन्छ नि त। अब आन्ध्रा तिमी मेरो आन्ध्रा हो भन्यो भने त अलिकति त्यो त इन्सल्ट गरे टाइपको हो नि।
हजुर
तिमी मेरो मुटु हो, मुटुले कस्तो काम गर्छ, तिमी मेरो धड्कन हो, तिमी मेरो आँखा हो, तिमी मेरो नाक हो।
हजुर हजुर। अनि यो कलियुगको त आन्ध्रासँग पनि तुलना गर्ने प्रेमहरू गरिरहेको, प्रेम त के भनौँ, लभ गरिरहेको हुन्छन् होइन, माया।
माया त त्यही त, अब गर्नेले गरिरहेछन्, आन्ध्रासँग माया गरिरहेछन्, अब गर्नेले गरिरहेछन्, अहिले केही पनि छोडेका छैनन्, यी सबै कुराहरू भइरहेका छन्।
हजुर।
तर हामी संयमित हुनुपर्छ।
होइन, मैले भन्न खोजेको चाहिँ अब एउटा बोयफ्रेन्ड मात्र नभएर केटीहरूले पनि त्यो 3-4 जनालाई घुमाइरहेको हुन्छन्, कुनै कुनै केटाहरूले पनि त्यस्तै गरिरहेको हुन्छ। तिनीहरूको लागि चाहिँ एउटा आन्ध्राको सङ्ग रच दिँदा हुँदैन भन्न खोजेको।
माया माया छाया छाया, मेरो प्राण मेरो आन्द्रा मेरो जिन्दगी हो तिमी।
अरे वाह, यो हो नि त line।
Thank you, thank you. मेरो प्राण मेरो आन्द्रा मेरो जिन्दगी हो तिमी। Thank you guys. यसमा नि सुट त भयो।
अँ, राम्रो होइन, भोइस राम्रो छ तपाईँको।
धन्यवाद।
भोइस राम्रो हुने र तरिका पुर्याउने मान्छेले जस्तो सुकै लिरिक्समा पनि राम्रो गाउन सक्छ क्या।
ओहो, हजुरको आशीर्वाद लागोस् नागिनजी। अब त्यही हो जिन्दगीमा, अरू त के हुनु।
अब यही गीतलाई हामीले गायो भने फेरि हाम्रो अर्कै भोकलमा जान्छ।
हजुरको त फेरि अविस्मरणीय भोकलमा फेरि नाग्लोगै उठेर आउँछ नि फेरि एकैचोटि।
कुन नोट हो? हजुर, कुन नोट हो भन्ने नै आफैलाई थाहा हुँदैन क्या होइन।
हो त हो,
अब कुन नोटमा गइरहेको छु भन्ने नै यही गीत दियो भने हामीलाई थाहा हुँदैन नि त,
एकदम एकदम सही हो।
किनकि हामी नागिनहरूमा चेतना छैन नि त, त्यही भएर।
चेतना छैन।
अनि नागिनहरूको त्यही भएर त नागिन सर्प भने त नि।
तर हजुरको लागि म एउटा गीत गाउँछु कि, गाउनु पर्ने गीत चाहिँ यो हो होइन, तर मलाई आउँछ कि आउँदैन, म अलिअलि सुनाउँछु ल।
हजुर। अब लाइफ इन्ड आफै इन्ड हुनै लागेको छ मेरो, बेला बेलामा यस्तै हुन्छ, 1 आवर पुगेपछि आफै इन्ड हुन्छ, फेरि म त्यसपछि आउँछु।
Okay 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 okay.
अब तपाई नागिन गीतमा पनि फिट, अरू गीतमा पनि फिट होइन?
हजुर हजुर।
मलाई जस्तो जस्तो गीत मनपर्छ त्यस्तै गीत गाइदिनुहुन्छ। अनि यस्तो नागराजलाई छोडेर कहाँ म अरूसँग लाग्छु होला र।
धेरै धेरै खतरा।
जे होस्, नागिनजीलाई चाहिँ मन पर्यो नागराजको स्वर।
मलाई त तपाईँको स्वर त मैले त पहिलादेखि नै सुनिरहेको।
हजुर हजुर।
पहिलादेखि नै मैले सुनिरहेको र तपाईँको भोइस राम्रो लागेको त पहिलादेखि नै हो।
कति पहिलादेखि हो? Thank you एपाइसी, thank you so much, thank you so much.
कति पहिला भन्दाखेरि तपाईँ नेपाल केमा जानुभयो, नेपाली तारा हो कि केमा जानुभएको थियो नि?
नेपाली तारा। हो हो हो।
त्यो टाइममा पनि सुनेको। त्यसपछि तपाईँ तिमी रोएको पल भन्ने सङ।
हजुर हजुर। अरू जे होस्, पहिल्यैदेखि सुन्नुभएको रहेछ।
अनि तपाईँको सङहरू
आहा।
मलाई तपाईँहरूकै सङ राम्रो लाग्छ।
धन्यवाद नागिनजी।
होइन, जस्तो गीतलाई पनि तपाईँले एकदम राम्रोसँग गाउनुहुन्छ क्या, न्याय त्यो गीतलाई दिन सक्नुहुन्छ।
हजुर, कोसिस गर्छु नागिनजी।
अनि हामीले कुनै गीत गायो भने त यहाँ दर्शकहरूले के भन्छन्, यो गीतको चमत्कार गर्यो भन्छन् क्या, होइन?
चमत्कार गर्यो भन्छन्। हजुर हजुर।
यो गीतको चाहिँ चमत्कार भयो भन्छन् क्या, त्यस्तो प्रतिक्रियाहरू पाउँछौँ नि त कुनै गीत हामीले गायो भने।
हजुर हजुर। चमत्कार।
अब तपाईँले भनेको एकदम न्यायको साथ गाउन सक्नुहुन्छ।
म अलिअलि कोसिस गर्छु नागिनजी है। अब जे होस्, अहिलेसम्म गाइरहेको छु, घाँटी चल्छ अलिअलि, त्यही हो। अब अरू त के भन्नु।
होइन, यो भनेको भगवान्ले दिएको वरदान हो होइन? अब गाउन कसलाई मन पर्दैन? प्रत्येक मान्छेले गुनगुनाउन त गुनगुनाइरहेको हुन्छ, घरमा होस् चाहे जहाँसुकै अफिसतिर पनि व्यक्तिहरूले गुनगुनाइरहेको हुन्छ क्या,
एकदम सही हो।
होइन?
ओहो।
अब यो धरतीमा चाहिँ भगवान्ले पठाएको मान्छेलाई अब कुनैलाई गाउनका लागि, कुनैलाई डक्टर, कुनैलाई पाइलट, कुनैलाई इन्जिनियर, होइन? जसको जे चिजमा क्षमता छ उसलाई त्यही ठाउँमा चाहिँ उसलाई कार्य गर्न लगाइरहेको हुन्छ क्या भगवान्।
हजुर हजुर।
अब हामीले गीत गाउँदाखेरि, कहिले अब खोलामा लाने, कहिले उकालो चढ्ने, कहिले काहीँ दुधकोसीमा बगाउने, कहिले काहीँ माथि सगरमाथामा पुर्याउने, यस्तो खालको गीत गाउँछौँ नि होइन?
हजुर हजुर।
कतिको अब स्वर नै राम्रो भए पनि त्यो मैले जति राम्रो तरिकाले गाउँछु भने पनि त्यो नोट मिल्दैन, के मिल्दैन, हाइलो मिल्दैन होइन, त्यस्तो हुन्छ क्या।
एकदम।
तर भगवान्ले जसलाई वरदानमा दिएको हुन्छ नि त्यो मान्छेले धेरै सिक्नु पनि पर्दैन क्या।
सिङ्गिङ त सिकेर आउने होइन नि त, यो त जन्मजातै आउनुपर्छ।
हो।
सिक्ने त त्यो त अलिअलि यसो पोलिस गर्ने हो, सुनलाई पोलिस गरे जस्तै हो, सिकेर सबै।
हिजो अस्तिको दिनदेखि मलाई जसले पनि धोपी हानिरहेछन् आएर।
अनि हजुर, अनि हजुरलाई यस्तो धोबी हान्न त अब मन त थिएन अब, तर पनि अब आज हजुरको रिक्वेस्टमा कुनै गीत छ?
होइन, म जहिले पनि अब मेरो रिक्वेस्टमा भनेको अलिकति गाह्रो खालको छ। तिमी रोएको पल भन्ने त अलिक गाह्रो, जेन्ट्स लेडिजकोमा अलिक गाह्रो हुन्छ नाइटको टाइम।
गाह्रो सजिलो।
अर्को पनि तपाईँको अन्जु दिदीसँगको के पो सङ छ क्या, अन्जु पन्त दिदीसँगको एउटा सङ छ, के भन्ने सङ छ?
खै के दरररर, जब जब तिम्रो साथ होला।
यो पनि मैले सुनेको छु।
नजानी नजानी तिम्रो बानी
अर्को पनि छ क्या, अर्को एउटा के भन्ने गीत छ।
के छ हौ त्यस्तो, भन्नुहोस् न।
तिमीसँग गर्नुपर्ने।
यही हो कि खोइ कुन गीत छ क्या, मैले प्रोग्राममा गाइराख्नु भएको पनि भिडियो पनि, त्यो भिडियो पनि हेरेको थिएँ कि।
सबै हेर्नु भएको रहेछ त, पहिल्यैदेखि नागिनजीले फलो गर्दै हुनुहुँदो रहेछ त मलाई त। आज चाहिँ फेला पऱ्यो है।
होइन, पहिला म त जन्मिने बित्तिकै तपाईँलाई साहित्य ज्ञान आइसकेपछि त तपाईँले फलो गर्दै आएको छु।
धेरै पुरानो पो हुनुहुँदो रहेछ हजुर त, मलाई त थाहै छैन। म त अहिले अचम्मको अचम्मै छु। तपाईँको यो फलो गर्ने शैली मलाई मन पर्यो।
होइन, मैले त तपाईँको गीतहरू सबै हेरिरहेको हुन्छु क्या, तपाईँको गीतहरू सुनिरहेकै हुन्छु, तपाईँको भिडियो फरीमा कुदिरहेको हुन्छ क्या, त्यो गीतहरू गाउनुभएको त्यो पनि हेरिरहेको हुन्छु। नत्र म अब त्यति धेरै अब अरूको भिडियो हेरेर बस्ने, अब कतिको कन्ट्रोभर्सी आउँछ, मान्छेहरूले के के लेख्छन्, भिडियो बनाउँछन्, त्यो चाहिँ गर्दैन होइन।
कस्तो राम्रो।
अब राम्रो लागेको छ भने त्यो गीतहरू चाहिँ सुन्छु, अब त्यो कन्ट्रोभर्सी के केमा चाहिँ म बोलिराख्दिनँ।
हजुर। ओहो, कस्तो राम्रो बानी। कन्ट्रोभर्सीमा पर्नु पनि हुँदैन, बोल्नु पनि हुँदैन नि। साथी,
कन्ट्रोभर्सी होइन, कहिलेकाहीँ परिन्छ, तर त्यो परेको कुराले धेरै ज्ञान दिन्छ क्या। त्यो कुराले पनि पब्लिकको मान्छे हो भने त एक दिन न एक दिन त कन्ट्रोभर्सीमा हामी पर्छौँ नै, जोसुकै होस् क्या,
ज्ञान त दिन्छ। पर्छ पर्छ, त्यो त हो।
एक दिन न एक दिन पर्छ।
पपुलारिटी पाएपछि ताली र गाली चाहिँ सहनुपर्छ।
सही हो।
मलाई त त्यही भएर भन्छु, मलाई बरु केही नभन्नु, मलाई धेरै गाली गर्नु भन्छु। गाली नखाँदाखेरि मलाई निन्द्रै लाग्दैन, आजभोलि गाली गर्दिनन् कि, त्यही भएर निन्द्रा लागेको छैन।
हो, यो चाहिँ मलाई सही लाग्यो है। ल गाइजहरू, मलाई पनि गाली गर्नुहोस् त, गाली नगरेर मलाई पनि निन्द्रै लागेको छैन, गाली गर्ने गर्नुहोस्। आजकल सुन्दै सुन्दिनँ कता हो गाली।
तपाईँहरूले गाली गर्नु भएन भने त म त रातभरि सुत्दिनँ।
गाली गर्नु भयो भने हल्ली चल्ली त छ भन्ने हुन्छ नि त। Thank you एपाइसी, thank you so much for your love and support, thank you so much. सबले रेड फर एपाइसी गाइज।
तामाङ गीत पनि तपाईँले धेरै मिठो गाउनु भएको छ होइन?
तामाङ गीत, तामाङ गीत कुन गाएँ मैले?
तपाईँको भोइसमा मैले
गाइरहन्छु म, गाइरहन्छु, के के गाउँछु म आफैलाई थाहा हुँदैन। कहिले कहिले त के गाइरहेको छु म आफै भुलिदिन्छु। नागिनजी।
होइन, नागिनको रोग तपाईँतिर पनि सर्यो क्या सुरेश सर? अब हामी अघि मैले भनिसकेँ, मैले भनेको छु, अब हामी नागिन भनेको चेतना बिनाको हुन्छ भनेर मैले भनेको छु।
अब
कहिले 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 अब
त्यही त, म पनि अचेत भइसक्यो क्या।
कहिले कहिले अब नागिनको सङ्गत गरेर चेतना गुमाउनु भएको कि?
नागिनको सङ्गत गरेर कहिले कहिले चेतना चाहिँ गुमा हो।
हजुर
त्यतिखेर चाहिँ अलि डस्ने नागिनै थियो, अहिले फेरि चेतना आउँदैछ।
हजुर। आज भोलि त अब हामी नागिनले भन्दा पनि मान्छेहरूले पो डस्न थालेको छ त, हामी बरु त्यति डस्दैनौँ।
त्यही त भनेको, आजकल त मान्छेहरू पो धेरै डस्न थालेका छन् त।
मान्छेहरू विषयले भएको छन्, अब हामी नागिनहरूले त्यति डस्दैनौँ कसैलाई पनि।
हो हो हो, म पो लजाउँछु किन, किन लजाउनु पर्यो हजुरलाई? ल नागिनजी, हजुर
लजाउनुहुन्छ भने मैले घुम्टो रेडी गरिदिन्छु, घुम्टो लगाएर हेर्न सक्नुहुन्छ।
घुम्टो रेडी गरिदिनु रे गाइज। ल उता गएर कमेन्ट गर्नुहोस् त, उहाँले घुम्टो ल्याइदिनुहुन्छ। कस्तो राम्रो बिरालो रहेछ।
मेरो 3-4वटा बिरालो, 4-5वटा छन्।
हो, मेल हो कि फिमेल हो?
सानो बच्चा सबै फिमेल छन्, सानो सानो बच्चाहरू, एउटा चाहिँ मेल छ।
मेल पनि छ। ठिक छ, ठिक छ, ठिक छ।
आजभोलि मान्छे यस्तो हो सुरेश सर, आजभोलि नि मान्छेसँग दोस्ती गर्नुभन्दा जीव जनावरसँग दोस्ती गर्यो भने साँचो साथ चाहिँ यो पशु प्राणीले दिन्छ क्या। मान्छे भनेको हामी जब हामीसँग केही हुँदा मात्र जोडिन आउने, नाम र दाम अथवा केही उसको लागि काम आयो भने मात्र मान्छेले मान्छेलाई गन्छ क्या।
एकदम।
यिनीहरूलाई एक दिन मात्र खान दिनुपर्छ, तिनीहरूले कहिले पनि बिर्सिँदैन। तर मान्छेलाई आज केही दियो, उसको लागि उसलाई साथ दियो भने के भन्छन्, भोलिपल्टको दिनमा त तैँले मेरो लागि के नै गरेको थिइस् र, मैले गर्दा हो भनेर छाती फुलाइरहेको हुन्छ।
यस्तै छ जिन्दगीमा, मानव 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 रहेन, पशुको इमान्दारितालाई हामीले धेरै अगाडि।
त्यही भएर मान्छेहरू त धेरै छन् होइन, मानवहरू धेरै छन्, तर मानव त गुमाइसकेका मान्छेहरू मात्र छन्।
हजुर, एकदम सही कुरा हो। आजकलका मानिसलाई ट्रस्ट गर्नु साह्रै गाह्रो छ। तपाईँले एकदम सही।
म त बरु म त मान्छेलाई विश्वास गर्दिनँ, बरु जनावरमाथि विश्वास लाग्छ। कलियुगको मान्छे भनेको त अब स्वार्थमा उयो भइसकेको हुन्छ क्या, स्वार्थमा लीन भइसकेको हुन्छ।
जनावरले त धोका दिँदैन नि। स्वार्थी माया,
त्यही भएर चाहिँ
स्वार्थी माया हुन्छ सबै।
मलाई कसैले मान्छे पाल्नु र कुनै मान्छे पाल र कुनै जनावरको बच्चा ल्याएर र मान्छेको बच्चा ल्याएर कुनै बच्चा पाल भनेर सेलेक्ट गर भन्यो भने म जनावरलाई पाल्छु।
त्यति प्यारो लाग्छ जनावर।
प्यारो भन्दा पनि यिनीहरूमा चाहिँ त्यस्तो स्वार्थ केही हुँदैन क्या, होइन?
स्वार्थ त केही।
जस्तै यहाँ म बिरामी भएर सुतिराख्यो भने पनि यिनीहरू आएर होइन, बिचरा सानो सानो छन्, अब पछाडिबाट ढाडमा सुतेर, ढाडपट्टि सुतेर यता घचेर्छन्, उताबाट फेरि खुट्टाले धकेल्छन्, त्यस्तो गर्छन् क्या उठाउनका लागि यिनीहरू। मान्छे भए जब नसक्ने भएपछि छोडेर गइदिन्छ क्या।
सही हो, सही हो।
यस्तो ज्ञान छ नि त यिनीहरूमा।
यिनीहरूमा है।
पशु प्राणी कुकुरमा, बिरालोमा, पशुहरूमा धेरै ज्ञान छ क्या आजभोलि।
गाई भैँसी, कुकुर, बिरालो।
सबैमा ज्ञान छ, त्यो मुख नबोलेर मात्र हो। मान्छे भन्दा कैयौँ गुणा होइन। अब हामी चेतनशील प्राणी त भन्छौँ, हामी चेतना नभएको पशु प्राणी भन्दा पनि तल्लो स्तरको व्यवहार गरिरहेछौँ। चेतना त भएको भन्छौँ नि, चेतनशील प्राणी भन्छौँ नि, तर चेतनै नभएको जस्तो कार्य गरिरहेको हुन्छ। तर यिनीहरू चेतना नभएको भन्छौँ, यिनीहरू हामीभन्दा धेरै मुख मात्र नबोलेर हो, धेरै माथिल्लो तहको चेतनशील प्राणी हो क्या।
कुरो बुझ्दै हुनुहुन्छ साथीहरू? Point to be noted. त्यही भएर साथीहरू आफ्नो व्यवहारलाई सुधारौँ, पशुको जस्तो त नभनौँ, व्यवहारलाई सुधारौँ, पशुभन्दा पनि नगिरौँ, त्यही हो इन the last. हुन्छ नागिनजी, हजुर पनि सुत्नु होला, म पनि अब सुत्छु।
हुन्छ, आइदिनु भयो जोइनमा, तपाईँलाई धेरै धन्यवाद त्यसको लागि।
ल, हजुरको यो नागलोकमा मलाई पनि थोरै ठाउँ दिनुभयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ। फेरि फेरि पनि।
थोरै मात्र ठाउँ होइन, तपाईँको लागि फुल ठाउँ खाली हुनेछ तपाईँ आउनु हुँदाखेरि।
हस् हस् नागिनजी,
म खासै म्याच पनि खेल्दिनँ होइन, म नागिन भएपछि अब यसरी नै सुतेर लाइभमा आउने हो।
यो त एकदम राम्रो हो नि त, नागिन कहाँ उठ्छ त?
अब अस्ति अस्ति मलाई कतिले अब गीत गुराँस गीत गाइदेऊ न गाइदेऊ न के गाइदेऊ न भन्थे, अनि आजभोलि केटीहरू मैले गाइदिन छोडिसकेँ, आजभोलि त गोरु दिने गरेको छु भनेको त्यो दिनदेखि मलाई गीत पनि गाऊ भनेर रिक्वेस्ट पनि गर्दैन केटीहरूले। अब सबले अब कमेन्ट्समा आएर गाइदेऊ कि गाइदेऊ भन्ने, अनि कहाँ गाई, राति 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 कहाँबाट गाई ल्याउनु, गोरु दिन्छु भने त्यो दिनदेखि मलाई गीत गाउन पनि लाउँदैन।
ए त्यस्तो।
ए, राति राति कहाँबाट गाई लिएर आउनु होइन?
हजुर, त्यही भएर चाहिँ अब रिक्वेस्ट राति राति गाइदेऊ कि गाइदेऊ, गुराँस गाइदेऊ भन्छन्। अनि राति अब गाई नपाउने, अब मेरो यहाँ घरको छेउमा भनेको त गोरु मात्र छन्, त्यही भएर गोरु दिन्छु भने।
ए, गोरु भयो भने काम चलाउँछु भने होला, फेरि अर्को फेरि कसले हो?
केटीहरूको लागि गोरु, केटाहरू के अरे, केटीहरूको लागि गोरु दिन्छु, केटाहरूलाई त गाई नै दिन्छु भनेको त केटाहरू त्यो दिनदेखि कोमामा पुगेछन्, आएकै छैन।
सही हो, सही हो, सही हो, सही। तपाईँ कोमामा चाहिँ पुऱ्याइदिनु कि कोमाबाट बाहिर निकाल्नु?
फेरि होइन, गोरु मात्र गोरु मात्र दिएपछि केटाहरूले गुनासो राखिराख्छन् नि त, अब हामीलाई चाहिँ केही नदिने, केटीहरूलाई चाहिँ गोरु दिने भनेर क्या गुनासो राख्छन्। त्यही भएर चाहिँ केटाहरूलाई पनि गाई नै दिन्छु।
गुनासो
हजुर।
केटाहरूले त राख्छन् गुनासो, केटाहरूले त गुनासो राख्छन्, उनीहरूलाई चाहिँ गाई दिने होइन?
हजुर।
ओहो, कति राम्रो।
आजभोलि त्यही हो, अब दुईतर्फी हुन्छ नि त, नारी र पुरुष होइन?
नारी पुरुष।
मैले फेरि सबैलाई सम्मान पनि गर्छु सुरेश सर। अब केटीहरू हामीले अब टिकटकमा प्रायः जसो अब सम्बोधन गर्दाखेरि हामीले गाइस भन्छौँ होइन? गाइस मात्र भन्दाखेरि त केटीहरूलाई मात्र सम्मान भयो। अब केटाहरूले चाहिँ हामीलाई चाहिँ सम्मान नगर्ने, तिम्रो लाइभमा आएको छौँ, हामीलाई चाहिँ केही सम्मान पनि छैन भनेर भनेको थियो। अनि केटाहरूलाई त्यो दिनदेखि मैले गोरुचहरू भनेर सम्बोधन गरेको छु क्या। केटीहरूलाई गाइस भनिन्छ, केटाहरूलाई गोरुच भनिन्छ है, गोरुच भन्छु भने केटाहरू खुसीले त्यो दिनदेखि मेरै लाइफमा आइरहेको हुन्छन् क्या।
गोरुज हो? गोरुज।
हजुर।
कस्तो राम्रो।
अब अनि गाइस मात्र भन्दा त धेरै गुनासो राख्ने नि त केटाहरूले।
हामीलाई पनि त सम्बोधन गर्नु पर्यो भन्ने कुराहरू आयो होला होइन?
अब हामी त जे पनि गर्न सक्छौँ। अस्ति देखेन, अस्ति हामीले आन्दोलनमा हामी त जेनजी हो भन्छन्, हामीले के गरेको थियो अस्ति काठमाडौँभित्र? तपाईँको पनि फेरि त्यही हाल गराइदिन सक्छ हामीलाई सम्बोधन गरेन भने भनेर मैले गोरुच भन्न थालेको त्यो दिनदेखि।
सम्बोधन राम्रो गर्नुभयो तपाईँले, जे होस् केटाहरू खुसी छन् होला अहिले अब होइन? कोमामा चाहिँ नजानु होला तपाईँहरू होइन?
हजुर।
बाँकी चाहिँ अब ठिक छ।
हजुर। हिजो एउटा कुरा सुनाउँछु हिजो कि के अरे मलाई सुहाउने एउटा ह्यान्डसम केटा, इन्कम भएको इन्कम भएको त्यस्तो खालको केटा खोज्दिनँ न, मैले कुलबय सरलाई भनेको थिएँ कि।
ल।
अनि हुन्छ, तपाईँले खोजे जस्तै एउटा केटा मैले ठिक पारेर राखेको छु, राम्रो पनि छ भन्नुभएको थियो। अनि आज तपाईँ आउनुभयो, तपाईँ नै त होइन नि कतै?
त्यस्तो त अब संयोग नपर्ला कि, कुलबयसँग त मेरो कुरा त भएको छैन है, तर पनि यो संयोग होला, संयोग राम्रो छ।
हजुर। गाह्रो छ भनिराख्नु भएको छ। राति राति के को गाह्रो? सुत्ने टाइममा कसरी गाह्रो हुन्छ?
ए
रातभरि कि बारी बोकिराख्नुहुन्छ गाह्रो छ भने?
सही हो। हुन्छ गुराँसजी, म चाहिँ लाग्छु।
ल तपाईँ कति बजे सुत्नुहुन्छ राति?
निन्द्रा।
धेरै नबस्नु होला, सुत्नु होला।
म त अब सुत्ने बेला भयो मेरो त, म त अब निन्द्रा नि लागिसक्यो।
होइन, अरूले भनेको माने पनि मान्नु, नमाने पनि नमान्नु, तर नागिनले भनेको चाहिँ मान्नुपर्छ, किनकि नागिनको मनमा चाहिँ पाप हुँदैन।
ए ल ल, हुन्छ हुन्छ। हुँदैन हुँदैन, मनमा पाप हुँदैन, केही हुँदैन।
प्रत्येक प्रत्येक व्यक्तिको चाहिँ अब स्वास्थ्यको लागि पनि उसको लागि पनि ध्यान दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ होइन।
नागिन भनेको नागमणि कता छ त अनि?
म त म त देवी हो नि त, त्यही भएर मैले भन्छु क्या। नागमणि कता छ भन्नुभएको?
अँ हो, यतै रहेछ। नागमणि खोज्न गए क्या हो?
Okay, thank you so much everyone friends for watching this video. सम्पूर्णलाई धन्यवाद यति बेरसम्म भिडियोलाई हेरेर साथ दिनुभएकोमा साथीहरू। सो फेरि भेटौँला अर्को भिडियोमा। यहाँको दिन सधैँ शुभ रहोस्। Have a good time and take care. See you, love you, bye bye.